नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। लामो रस्साकसीपछि सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तार। माओवादीबाट दुईजना मन्त्रीमा नियुक्त। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुँदा एक मन्त्रालय अझै रिक्त। भ्याएसम्म प्रदेशको अवस्थामा सुधार ल्याउने नवनियुक्त मन्त्रीहरूको भनाई। जनताले भोगिरहेको समस्या समाधानलाई प्राथमिकता दिने प्रतिबद्धता। कैलालीमा विभिन्न बहानामा वनमा बसेर गरिएको अतिक्रमण हटाउन थालियो। शनिबार चुरे गाउँपालिकाका विभिन्न स्थानमा भएको अतिक्रमण खाली गराइयो। र पूर्व राजा ज्ञानेन्द्र शाह जेठ 8 गते धनगढी आउनुहुने नागरिक अभिनन्दन समारोहमा सहभागी हुनुहुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। लामो रस्साकसीपछि सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तार भएको छ। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुन मन्त्री पठाएको हो। माओवादीबाट दुई मन्त्री र एकजना राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले माओवादी पार्टीका सांसद रमेश सिंह धामीलाई प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्त गर्नुभयो। यस्तै सोही पार्टीका सांसद झपट बहादुर साउद सामाजिक विकास मन्त्री र गीता माल वन राज्य मन्त्री नियुक्त हुनुभएको हो। यस्तै नेपाली कंग्रेसबाट बझाङबाट निर्वाचित सांसद पृथ्वी बहादुर सिंह आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूको शनिबार शपथ ग्रहण भएको छ। नागरिक उन्मुक्ति पार्टीले भने सामाजिक विकास मन्त्रालय आफूलाई दिनुपर्ने माग गर्दै आएको थियो। सर्वोच्च अदालतको फैसलाले पार्टीका संरक्षक रेशम चौधरीलाई टिकापुर घटनामा जन्म कैदको सजाय सुनाएपछि तत्काल सरकारमा सहभागी नहुने पार्टीको निर्णय अनुसार नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएको छैन। उन्मुक्तिलाई भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय दिने तयारी छ, साथै राज्य मन्त्री पनि दिने तयारी छ। मुख्यमन्त्री शाहले उक्त मन्त्रालय नागरिक उन्मुक्ति पार्टीका लागि छोडेको बताएको छ। जुन दिन उन्मुक्ति सरकारमा सहभागी हुन्छ त्यही दिन मन्त्रीमा नियुक्त गरिने मुख्यमन्त्री शाहको तयारी छ। कैलालीमा विभिन्न बहानामा वनमा बसेर गरिएको अतिक्रमण हटाउन थालिएको छ। समस्यामा परेका बेला तत्कालका लागि अर्को विकल्प नभएसम्म वनमा सहारा दिइए पनि खेतीपाती गरेर कब्जा गरिएको वन क्षेत्र खाली गराउन लागि हो। डिभिजन वन कार्यालय कैलालीले अतिक्रमण हटाउने अभियान अन्तर्गत चुरे गाउँपालिकाका विभिन्न स्थानमा भएको अतिक्रमण खाली गराइएको छ।
कैलालीको चुरे गाउँपालिका 4 स्थित टाकागढामा केही वर्ष अगाडि बाढी पहिरो पीडितहरू अर्को व्यवस्था नभएसम्मका लागि भनेर बस्नुभएको थियो। त्यस बेला बसेका पीडितहरूको संख्याभन्दा अहिले दोब्बर टहरा वनमा थपिएपछि अतिक्रमणको चपेटामा परेको हो। समस्यामा परेकाहरूलाई वनले आश्रय दिए पनि वरपरका रुखहरूमा क्षति पुर्याउने, वन मासेर खेती गर्न जमिन बनाउन थालिएपछि प्रशासनको सहयोगमा टहरा नष्ट गर्न थालिएको हो। चुरे गाउँपालिकाको विभिन्न ठाउँका केही बाढी पहिरोबाट विस्थापित भएका र केही जग्गा पाउने प्रलोभनमा वन क्षेत्रमा पीडितका नाममा नक्कली मान्छेहरू बस्न थालेको वनको दाबी छ। नक्कली मान्छेका कारणले वास्तविक पीडितलाई पनि समस्या भएको र वन पनि अतिक्रमण हुन थालेको हो। डिभिजन वन कार्यालय कैलालीले पटक पटक वन क्षेत्र खाली गर्न सूचना जारी गरे पनि त्यहाँ विस्तार भएको बस्तीले अटेर गरेपछि निर्माण गरिएका 135 टहरा पुनर्निर्माण नगरियोस् भन्ने उद्देश्यले नष्ट गरिएको छ। सबैभन्दा बढी वन अतिक्रमणको शिकार भएको कैलाली जिल्लामा क्रमिक रूपमा अतिक्रमण क्षेत्र खाली गराइने डिभिजन वन कार्यालय कैलालीका प्रमुख केशव पराजुलीले बताउनुहुन्छ।
कैलाली जिल्ला त नेपालमै वन अतिक्रमणको क्षेत्रमा सबैभन्दा बढी अतिक्रमित जिल्लाको रूपमा रहेको छ।
यो धेरै लामो समयदेखि अतिक्रमणले ठुलो समस्या सिर्जना गरेको जिल्ला हो र अब केही पछिल्लो समयमा पनि जस्तो यो आज हामीले यहाँ गऱ्यौँ, यो चुरे गाउँपालिका वडा नम्बर 4 टाकगढा भन्ने ठाउँमा यो चाहिँ हामीले एउटा जिल्लाको समग्र अतिक्रमण नियन्त्रण एउटा चाहिँ योजना तयार गरेका छौँ। त्यो योजना अन्तर्गत अस्ति हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा एउटा जिल्ला अतिक्रमण नियन्त्रण समिति भन्ने हुन्छ, त्यसको बैठकबाट अब यो टाकगढा, बालुवागढा, पनेरुवागढा भन्ने चुरे 4को क्षेत्रहरू हटाउँदै हटाउँदै क्रमशः अन्य क्षेत्रको पनि अतिक्रमण हटाउने निर्णय भयो बमोजिम आज चाहिँ हामीले उहाँहरूलाई 7 दिनको हट्ने मौका दिएर बीचबीचमा बैठकहरू र आफ्नो सरसामानहरू लिएर जानुहोला। यस्तो घना जङ्गलभित्र होइन, राष्ट्रिय वन जो चाहिँ जैविक विविधता लगायत वन्यजन्तुको वासस्थान कोरिडोरको पनि महत्त्वपूर्ण क्षेत्रबाट हट्नुहोस् भनेर हामीले सूचना दियौँ र केही हटी पनि सक्नुभएको छ। अहिले यहाँहरूले हेरिहाल्नुभयो।
सो क्षेत्रमा बसोबास गर्दै आएका केही नागरिकहरू भने टहरा हटाएपछि समस्यामा पर्नुभएको छ। सोही ठाउँमा बसोबास गर्दै आउनुभएका चन्द्रबहादुर घरती शारीरिक रूपले अशक्त हुनुहुन्छ। उहाँ देख्न र हिँड्न पनि सक्नुहुन्न। पहिरोले विस्थापित भएको उहाँको परिवार 4 वर्षदेखि चुरे गाउँपालिका 4 स्थित टाकागढामा बस्दै आउनुभएको थियो। वनले बसोबास नै हटाइदिएपछि परिवारको बिचल्ली भएको चन्द्रबहादुरले बताउनुभयो।
अब पहिला त अब यसै टहरा बनाइयो बस्यो। अब गाउँपालिका स्थानीय सरकारहरूले अब बस अर्को ठाउँ तिमीलाई हुन्छ भन्नुहुन्जेलसम्म यहाँ बस भन्नुभयो, बस्यौँ। अहिले यस्तो भयो, खै सरकार स्थानीय सरकारले पनि केही सूचना दिएको छैन हामीलाई, कहाँ जाने के गर्ने केही दिएको पनि छैन। अहिले यस्तो भइगयो, कता जाने अब? अब के गरौँ जाने सर, अब सरकार यस्तै भयो, अब के गरौँ, अब कता जाऊँ के गरौँ, यस्तै बिचल्ली भयो हजुर। कता जाने अब के खाने यहाँ मलाई त बडा समस्या परिगयो हजुर।
सोही बस्तीकी बसन्ती घरती मगर पनि पहिरोले घर लगेपछि 4 वर्षदेखि वन क्षेत्रमा बसोबास गर्दै आउनुभएको छ। उहाँको परिवारमा 9 जना हुनुहुन्छ। वनले बस्ती नै नष्ट गरिदिएपछि परिवारलाई कता लैजाने चिन्तामा उहाँ हुनुहुन्छ।
कुन ठाउँमा लगेर बसाल्नु नि हो, के गर्नु नि? घर त जल्यो, तर हामी मान्छे जल्न सकेको छैनौँ। कि मान्छे पनि जलाएर छोडिदिनुहोस् कि हामीलाई ठेगान दिनुहोस्, यति नै छ हाम्रो चाहना। सूचना दिएर खै के थियो, अरू हटिजाने गइजानुहोस्, अब अलि धनी पनि छन् भने उनीहरूलाई हटाइदिनुहोस् भन्नुभयो त, उनीहरूलाई हामीले हटाइदिउँ यो बस्तीबाट। उनीहरू अतनी हुने मान्छे गइदिनुहोस् भने उनीहरूलाई हामीले लग्यौँ, थोरै हुन्छन्। अनि हामीलाई यिनको घरमा आगो लाउला के के गर्ला भन्ने सोच गर्नुभएको रहेछ हाम्रो मनमा। सत्य सत्य भएर उनीहरू अलि यति यति जग्गा हुनेलाई हामीले साइड लगाएपछि त हामीलाई त यस्तो गर्नुको निम्ति पो गर्नुभएको रहेछ। मेरो घरमा मात्र छ हामी 9 जनाको जहान छ हाम्रो, एउटा कमाउने छ, अरू सबै बसेर खाने छौँ हामी।
चन्द्र र बसन्ती जस्ता बाढी पहिरो पीडितहरूको वनले बस्ती नै नष्ट गरिदिएपछि बिचल्ली भएको छ। उहाँहरूको बसोबासको व्यवस्था गर्छौँ भन्ने स्थानीय सरकार र चुनावका बेला सपना बाँड्ने जनप्रतिनिधिहरूले विपन्नको पीडामाथि पीडा थपिदिएको उहाँहरू बताउनुहुन्छ।
मलाई भन्न आउँदैन। यस्तो दुःख मलाई यस्तो हुने हुन पनि म कहाँ जाने हो अब। पाल पनि पोलिदिनु भयो, मैले के लगाएर बस्ने अब। हामीलाई यस्तो घटना गर्नु जङ्गलमा हामीलाई सुखले बसेको त होइन, एउटा दुःखले बसेको हामी। म कहाँ जाने अब, हामी कहाँ जाने हो?
खाएर के खाएर बाँच्ने के त? न यहाँ गिठा पलाएको छ, देख्नुभएको छ, यो उमा गिठा पलाएको छ, पलाएको छैन। खोज्ने हामीले के त? जहर त खोज्न पर्यो, परिन? जहर खोज्न पर्यो। त्यही खुवायो भने छोराछोरी पनि आनन्द हुन्छन्, आफू पनि आनन्द भइयो। न गिठा खन्न पाइयो, न तौल खन्न पाइयो, न सिस्नो टिप्न पाइयो, के खाएर बाँच्ने त? अब सरकारले अलिकति सहयोग गर्छ कि भन्नको निमित्तमा बसेको र सरकारले झन् घरै पोलिदियो। अब के सहयोग गर्ने भयो सरकारले हामीलाई?
आएर ततरभित्र हाम्रो हुने बालबच्चा लगेर हामीले कहाँ बसाल्ने, के गर्ने हामीले?
हामीलाई एकदम हुनु पर्यो, हामी जनताहरूलाई हुनु पर्यो, हामी खान्छौँ सिद्धिन्छौँ, हाम्रो कसैलाई केही हुन्न, त्यति हाम्रो माग, हाम्रो त्यही हो हाम्रो माग। हामीलाई जेसुकै मागेर हामीलाई हुन्न भने चाहिँ अब हामीले के गर्ने, हामीलाई हुनु पर्यो त्यही र हामी खान्छौँ, आफ्नो ज्यान आफ्नो बालबच्चा भुट्टी उट्टी गर्छौँ, सुत्छौँ, आनन्द भएको हामीलाई।
बस्नुहोस्, तपाईँहरूलाई हामी व्यवस्थापन गर्छु भन्नुभयो। अहिलेसम्म हामीलाई कुरै कुरामा भुलाइराख्नु भएको छ र हामी कहाँ जाने? अब हामी घरतिर जाने, घर जाउँ भने घर जाने ठाउँ छैन, पहिरोले घर जग्गा बिगारिदियो। अनि हामी रहरले आएर यो घनाघोर जङ्गलमा हामीलाई यहाँ आएर बस्नु पनि केही बाध्यता थिएन र हाम्रो घर जग्गा जमिन जग्गा छैन, हामी कहाँ जाने? कमाएर ल्याएको रासन पानी पनि आफूले साइड लाएर राख्नु पर्ने अवस्था भयो। हामी कहाँ जाने? बालबच्चा स्कुल पढाउने पनि छैन, आफूसँग पैसा पानीहरू पनि हुन्न, यताउता कमाउनु पर्छ। आज हामी यो अवस्थामा त्यही दुई चार सुगा पहाडको जमिन भए पनि हामी यो ठाउँमा आएर बस्ने थिएनौँ।
बाढी पहिरो जस्ता विभिन्न विपदबाट प्रभावित भएकाहरूलाई पुनर्स्थापना गर्नुपर्ने राज्यको दायित्व हो। राज्यको ढिलाइका कारणले पीडितहरू वर्षौंदेखि समस्यामा पर्दै आएका छन् भने वनमा नक्कली पीडितहरू घुसेर अतिक्रमण गर्न थालेका छन्। प्रहरीको मुचुल्का पनि नभएका, स्थानीय तहको लगत सङ्कलनमा पनि नपरेकालाई वनबाट हटाउन लागि छ। वास्तविक पीडितहरूलाई भने सोही स्थानमा वा अन्यन्त्र कहाँ राख्ने भन्ने बारे स्थानीय तहले समयमा निर्णय लिनुपर्ने वनको भनाइ छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
नियुक्त भएसँगै सामाजिक विकास मन्त्री झपट बहादुर साउदले भ्याएसम्म प्रदेशको अवस्थामा सुधार ल्याउने बताउनु भएको छ। उहाँले न्यूज नेपाल टेलिभिजनसँग कुराकानी गर्नुहुँदै यस्तो बताउनु भएको हो। असमबाट निर्वाचित साउद लामो राजनीतिक संघर्षपछि मन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँले नागरिकको अवस्था फेरिने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो।
अछाम क्षेत्र नम्बर 1 को खबाट निर्वाचित सांसद झपट बहादुर साउद सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रबाट निर्वाचित साउदले शुक्रबार बेलुका पद तथा गोपनीयताको शपथ लिनुभयो। 2037 असार 24 गते साबिकको अछाम जिल्ला भाटाकाटिया गाउँ विकास समिति 6 मा बुबा वीरबहादुर साउद र आमा भिर्की देवी साउदको कोखबाट मन्त्री साउदको जन्म भएको थियो। उहाँले 2054 सालमा महेन्द्र माध्यमिक विद्यालय बयालपाटाबाट माध्यमिक शिक्षा अध्ययन गर्दै गर्दा अखिल क्रान्तिकारीको सदस्यबाट राजनीतिक जीवनको आरम्भ गर्नुभएको थियो। 2055 सालमा वाइसिएलको वैधानिक टोल कमिटीको अध्यक्ष भएर काम गर्नुभयो। 2056 साल कार्तिक 23 गते पूर्णकालीन टोल कमिटी अध्यक्ष भएर पार्टीमा पूर्ण रूपमा समाहित हुनुभयो। 2057 सालमा भाटाकाटिया सेल सेक्रेटरीको जिम्मेवारी पाउनुभयो। 2058देखि अखिल क्रान्तिकारीको अध्यक्ष हुँदै दुई कार्यकाल सम्हाल्नुभयो। 2059 सालमा अछाम, कालीकोट र बाजुराको इन्चार्जको जिम्मेवारी पाउनुभयो। 2061 साल माघ 19 गते तत्कालीन समयमा सङ्कटकालको घोषणा भएका बेला पार्टीले नारायणी र बागमती अञ्चलको संयोजकको जिम्मेवारी दिएको थियो। त्यतिबेला उहाँ पार्टीको क्षेत्रीय ब्युरो सदस्यको जिम्मामा हुनुहुन्थ्यो। 2063 सालमा सेती महाकाली संयोजक भएर पार्टीका गतिविधिलाई अगाडि बढाउनुभयो। 2064 सालमा संविधान सभा सदस्यको निर्वाचनमा सहभागी भएर पराजित हुनुभयो। साउदलाई 2073 सालमा पार्टीले अछाम जिल्ला संयोजकको जिम्मेवारी दियो। 2075मा नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर त्यसबेला बनेको नेकपापछि अछाम जिल्ला सचिवको जिम्मा दिइयो। फेरि पार्टी अलग भएपछि पुरानै जिम्मेवारी पाउनुभयो। 2079 सालको निर्वाचनमा अछाम जिल्ला क्षेत्र नम्बर 1 को 2 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। अहिले मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वको सरकारमा मन्त्री नियुक्त भएसँगै साधन स्रोतले भ्याएसम्म प्रदेशको अवस्थामा सुधार ल्याउने उहाँको भनाइ छ।
शैक्षिक क्षेत्रमा हाम्रा बालबच्चाहरू, हाम्रा छोराछोरीहरू अहिले पनि गाउँमा बस्ने बेन्चहरू छैनन्, होइन, चुहिने छानाहरू छन्, होइन, पानी परेको बेला स्कुल बन्द गर्नुपर्ने, बच्चाहरू धुलोमा बसेर पढ्नुपर्ने, पर्याप्त मात्रामा शैक्षिक पूर्वाधारका सामग्रीहरू छैनन्। यी विषयहरूलाई कसरी हुन्छ यहाँको सीमित स्रोत र साधनका बिचबाट पनि मेरो निर्वाचन क्षेत्र त छँदैछ, सिङ्गो सुदूरपश्चिम प्रदेशभरि मैले यो विषयलाई पहिलो एजेन्डाको रूपमा उठाउँछु र म यसमा जोडतोडका साथ लाग्छु।
Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेश सरकारका नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले जनताले भोगिरहेको समस्या समाधानलाई प्राथमिकता दिएर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले शुक्रबार मन्त्री पदमा नियुक्त भएपछि उहाँले शनिबार मन्त्री पदमा नियुक्त भएपछि न्यूज नेपाल टेलिभिजनसँग कुराकानी गर्नुहुँदै यस्तो बताउनु भएको हो। 2054 सालदेखि राजनीतिमा लाग्नुभएका धामी 2074 सालमा प्रदेश सांसदको चुनाव हार्नु भएको थियो। यसपटक कैलाली 5 को कबाट जितेर उहाँ मन्त्री हुनुभएको हो।
माओवादी केन्द्रबाट कैलाली क्षेत्र नम्बर 5 को कबाट चुनाव जित्नुभएका रमेश सिंह धामी सुदूरपश्चिम प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त हुनुभएको छ। मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वको सरकारमा पार्टीले उहाँलाई मन्त्री बनाएर पठाएको हो। धामीले शुक्रबार बेलुका मन्त्री पदको शपथ लिनुभयो। 2068 साल कार्तिक 13 गते दार्चुला जिल्लाको साबिकको धाप गाउँ विकास समिति 3 बाँचमा बुबा धुक्कुट सिंह धामी र आमा बिर्मादेवी धामीको कोखबाट धामीको जन्म भएको थियो। उहाँले माध्यमिक शिक्षा मालिकार्जुन माध्यमिक विद्यालयबाट पुरा गर्नुभयो। उहाँले 2054 सालबाट अनिरा सोभियो प्रारम्भिक कमिटीबाट राजनीतिमा प्रवेश गर्नुभएको थियो। 2056 सालमा कैलाली बहुमुखी क्याम्पसमा प्रारम्भिक कमिटी हुँदै 2057 सालमा अनिरा सोभियोबाट सदस्य पदको उम्मेदवार हुनुभएको थियो। 2058 सालमा उहाँ अनिरा सोभियो छोडेर अखिल क्रान्तिकारीमा समाहित हुनुभयो। माओवादी पार्टीबाट आबद्ध हुँदै 2059मा स्नातक दोस्रो वर्षको परीक्षा नदिँदै भूमिगत हुनुभयो। 2061 सालमा अखिल क्रान्तिकारीको जिल्ला उपाध्यक्ष हुनुभयो। त्यसपछि पार्टीको जिल्ला सदस्य हुँदै धनगढी नगरको इन्चार्जको भूमिका निर्वाह गर्दै पार्टीको योजनासँगै जनमुक्ति सेनाको फर्मेसनमा आबद्ध हुँदै इम्पेसल टास्क फोर्समा जिम्मेवारी सम्हाल्नुभयो। 2062-63को जनआन्दोलनसँगै शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भएकाले सेना फर्मेसनबाट बिदा भई पार्टी जीवनमा फर्किनुभयो। 2064 सालमा थारुवान राज्य समितिको सदस्य हुँदै फेरि पुनः विद्यार्थीको केन्द्रीय सचिव भएर काम गर्नुभयो। हाल नेकपा माओवादी केन्द्रको वैकल्पिक केन्द्रीय सदस्यको काम गर्दै आउनु भएको छ। उहाँ 2074 सालको प्रदेशसभा सदस्यको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 को 2बाट निर्वाचनमा सहभागी भई नेपाली काङ्ग्रेसका दिल्ली पन्तसँग पराजित हुनुभएको थियो। 2079को निर्वाचनमा भने कैलाली क्षेत्र नम्बर 5 को 1बाट नेकपा एमालेका नेपालु चौधरीलाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। प्रदेश सरकारको मन्त्री भएर जनताले भोगिरहेका समस्याको समाधानलाई प्राथमिकता दिएर काम गर्ने बताउनुभयो।
वनसँग पर्यटनसँग जोडिएको भावनाले, उद्योगसँग जोडिएको भावनाले उद्योगको नीति चाहिँ के के बनाएको छन् त्यो म कुरा बुझ्छु पहिला, होइन। त्यसलाई चाहिँ पालिका लेभलसम्म कसरी चाहिँ उद्योग विस्तार गर्ने, बढीभन्दा बढी मान्छेहरूलाई त्यो उद्योगसँग जोडेर रोजगारीतिर जोड्ने, होइन, त्यता पनि छलफल हामी गर्छौँ। त्यसपछि अब पर्यटनका दृष्टिका हिसाबले अब हामीसँग सुदूरपश्चिममा निकै नै चाहिँ ठुलो चाहिँ हामीसँग त्यो सम्भाव्यता हामीले देखिरहेका छौँ। केही चाहिँ केन्द्रहरूलाई चाहिँ मूर्त गरेर प्रदेश स्तरका पर्यटकीय स्थल घोषणा गरेर प्रदेशको लगानी त्यहाँ केन्द्रित गर्नुपर्छ कि भन्ने पनि सोच छ। अब त्यसपछि वनको कुरा, वनलाई कसरी चाहिँ सुरक्षित गर्ने, होइन, काठहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने। अब यहाँ चाहिँ अलिकति केही चाहिँ ऐन कानुनले पनि काम गर्न दिएको छैन भन्ने कुरा पनि हामीले सुन्नमा हामीले पाएका छौँ। यी सबै कुराहरूलाई केन्द्रमा राखेर एउटा प्याकेजमा चाहिँ हामीले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
पूर्व राजा ज्ञानेन्द्र शाह जेठ 8 गते धनगढी आउनुहुने भएको छ। नागरिक अभिनन्दन समारोहमा सहभागी हुन पूर्व राजा आउनुहुने कार्यक्रम तय भएको हो। नागरिक अभिनन्दन मूल समारोह समितिले शनिबार पत्रकार सम्मेलन गर्दै पूर्व राजाको निर्धारित सुदूरपश्चिम भ्रमण नेपाल बन्द हुने भनिएपछि स्थगित गरिएकोमा 2 दिनपछि सारिएको जनाएको छ। यसअघि जेठ 6 गते हुने भनिएको पूर्व राजाको नागरिक अभिनन्दन कार्यक्रम सोमबार धनगढी रंगशालामा हुने तय भएको छ। दार्चुलामा गहुँ चुट्ने थ्रेसर मेसिनको पट्टामा बेरिएर घाइते भएका एक बालकको उपचारको क्रममा मृत्यु भएको छ। नौगाड गाउँपालिका 4 सेप्टी स्थित मल्ला मट्टेका 13 वर्षीय बालक विनोद सिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार शुक्रबार दिउँसो कक्षा 5 मा अध्ययनरत हुने उहाँ गहुँ चुट्ने थ्रेसरको पट्टामा बेरिएर घाइते हुनुभएको हो। उहाँको शुक्रबार साँझ बेलुकी 8 बजे गोकुलेश्वर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। धनगढीमा आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभएका डाक्टर प्रसन्ना शाह मृत प्रकरणको विषयमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार मृतक शाहका परिवारले दुईजना विरुद्ध किटानी जाहेरी दर्ता गराउनु भएको थियो। सोही आधारमा प्रहरीले उहाँहरू विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेर दुईजनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। धनगढीको माया मेट्रो अस्पतालमा कार्यरत डाक्टर सन्दीप भट्टराई र धनगढीकै विकल केसीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो। धनगढीको माया मेट्रो अस्पतालमा कार्यरत 26 वर्षीय डाक्टर प्रसन्ना शाह बिहिबार बिहान आफ्नै कोठामा मृत अवस्थामा भेटिनु भएको थियो। उहाँ कोठामा झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको हो। परिवारले घटनाको सत्य तथ्य बुझिदिन प्रहरी समक्ष माग गर्नुभएको छ। बाजुराको जगन्नाथ गाउँपालिकाका पूर्व उपाध्यक्षको निधन भएको छ। 2074 को स्थानीय तहको निर्वाचनमा निर्वाचित नेकपा एमालेबाट गाउँपालिकामा उपाध्यक्षमा निर्वाचित ऐना गिरीको शनिबार निधन भएको हो। नेकपा एमाले जिल्ला कमिटी सदस्य समेत रहनुभएका गिरीको उपचारका लागि धनगढी ल्याउने क्रममा बाटोमा मृत्यु भएको हो। पहिलेदेखि नै खुट्टा पेटको स्वास्थ्यमा समस्याबाट पीडित गिरीलाई शुक्रबार राति एक्कासी बेहोस भएपछि उपचारका लागि धनगढी ल्याउने क्रममा डोटीको साँझघाट नजिकै मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। पर्वत उद्योग वाणिज्य संघको टोली धनगढी आइपुगेको छ। जिल्ला नगर अध्ययन अवलोकनका लागि पर्वत उद्योग वाणिज्य संघको टिम धनगढी आइपुगेको हो। अध्ययन अवलोकन भ्रमणमा आएको टोलीलाई कैलाली उद्योग वाणिज्य संघले धनगढीमा स्वागत गरेको छ। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्प राजकुँवरले पर्वत उद्योग वाणिज्य संघको टोलीलाई धनगढीमा स्वागत गर्नुभएको हो। साथै व्यावसायिक लाभ र हितको विषयमा कैलाली उद्योग वाणिज्य संघ र पर्वत उद्योग वाणिज्य संघ सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धतासहित भगिनी सम्झौता समेत भएको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। बैतडीमा चेकको विषयलाई लिएर दुई अध्यक्ष बीच कुटाकुट भएको छ। जिल्लाको सेगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी र सडक उपभोक्ता समितिका अध्यक्ष वीरेन्द्र सिंह धामी बीच बिहिबार कुटाकुट भएको हो। उहाँहरूबीच देउलेक कान्ध्रा सडक उपभोक्ता समितिलाई 20,44,000को चेक काटिएको विषयलाई लिएर कुटाकुट भएको हो। कुटाकुटबाट समितिका अध्यक्ष वीरेन्द्र सिंह धामी घाइते हुनुभएको छ। कुटपिटबाट घाइते उहाँलाई बैतडी अस्पताल भर्ना गरिएको छ। समितिका अध्यक्ष वीरेन्द्र सिंहका अनुसार गाउँपालिकाले दिएको चेक साट्न बैंक जाँदा गाउँपालिका अध्यक्षले बैंकमा फोन गरेर चेक रोक्न आदेश दिनुभएको थियो। गाउँपालिकाका अध्यक्षले लाठी ढुङ्गामुढा र लाताले कुटपिट गरेको समितिका अध्यक्षको गुनासो छ। गाउँपालिकाका अध्यक्षले भने आफूले कसैमाथि कुटपिट नगरेको र उल्टो गाउँपालिकाका कर्मचारी र आफूमाथि दुर्व्यवहार भएको दावी गर्नुभएको छ। साथै स्काफेटरले काम गरेको कृत्य हस्ताक्षर गरेको समिति समेत उहाँले आरोप लगाउनु भएको छ। सिगास गाउँपालिका 9 को देउलेकबाट सिगास 4 को ओडा कार्यालय कान्धरासम्म गत वर्ष सडक खन्ने काम सुरु भएको थियो। यो वर्ष 2700 मिटर सडक खन्न 29 लाखमा सम्झौता भएको थियो। गाउँपालिकाले शुक्रबार विज्ञप्ति जारी गरेको छ। उपभोक्ता समितिका अध्यक्ष वीर सिंह धामीले भुक्तानीको चेक बुझेर लगिसकेको अवस्थामा उहाँले नै सडक निर्माण कार्यमा प्रयोग भएको स्काफेटरका चालक दिपेन्द्र अधिकारीको कृत्य हस्ताक्षर गरी तयार गरेको सम्झौता पेश गरी भुक्तानी लिएको जानकारी प्राप्त भएकाले कृषि विकास बैंक शाखा सिगासलाई पत्र लेखी सो चेक रोक्का गरिएको गाउँपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। लामो रस्साकसीपछि सुदूरपश्चिम सरकारको मन्त्रीमण्डल विस्तार, माओवादीबाट 2 जना मन्त्रीमा नियुक्त। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुँदा एक मन्त्रालय अझै रिक्त। भ्याएसम्म प्रदेशको अवस्थामा सुधार ल्याउने नवनियुक्त मन्त्रीहरूको भनाई। जनताले भोगिरहेको समस्या समाधानलाई प्राथमिकता दिने प्रतिबद्धता। कैलालीमा विभिन्न बहानामा वनमा बसेर गरिएको अतिक्रमण हटाउन थालियो। शनिबार चुरे गाउँपालिकाका विभिन्न स्थानमा भएको अतिक्रमण खाली गराइयो। र पूर्व राजा ज्ञानेन्द्र शाह जेठ 8 गते धनगढी आउनुहुने नागरिक अभिनन्दन समारोहमा सहभागी हुनुहुँदै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।